उनीहरुको सत्ता अब ढल्यो र बंगलादेशको रोग नेपालमा पनि सर्यो। अब खबरदार भन्न चाहन्छु सिंहदरबारलाई, अब तपाईहरु ढल्दै हुनुहुन्छ।
पाउँदिनौँ। हामी यो राज्यसँग अब विद्रोह गर्न तयार भएका हौँ। हामी सबै कुरा त्यागेर सडकमा आएका हौँ। हामी कुनै गफ दिन सडकमा आएका होइनौँ। तपाईँहरूको सत्तामा तपाईँहरू जाँदै गर्दा तपाईँको बाउको भित्ता होइन त्यो सत्ता, तपाईँको निजी कम्पनी होइन, यो राज्यको करबाट चलेको सत्ता हो। तपाईँले यो देश बनाउन सक्नु भएन, यो देश चलाउन सक्नु भएन। तपाईँ त्यो पदमा बसिरहन औचित्य छैन। तपाईँले प्रहरी दमन गरेर हाम्रो ज्यान लिन खोज्दा पनि हामी डराउँदैनौँ। हामी त अलरेडी राज्यका लागि शहादत प्राप्त गर्ने भनेर मुटु बोकेर सडकमा आएको मान्छे हो। तपाईँको जसरी त्यो किर्मुलाको जस्तो मुटु बोकेर हामी आएको मान्छे होइन। हामी सुरक्षामा हिँड्नु पर्दैन। हामी अब लड्न तयार भएर सडकमा आएको हौँ। हामी डराउनेवाला छैनौँ। यो राज्य सत्ताका विरुद्धमा, पुलिस प्रशासनका विरुद्धमा हामी डराउनेवाला छैनौँ। हाम्रो साथीहरूलाई तत्काल रिहाई गर्नुपर्छ। हाम्रो हेमराज थापा, सोम शर्मा, मदन बुढा, शिव यादव, बब्लु गुप्ता।
नेपाल विद्युत प्राधिकरणलाई डुबाउने पलखेल बन्द गर। 22 अर्ब विद्युत पक्यौता रकम असुल गर। 22 अर्ब विद्युत पक्यौता रकम असुल गर। दलाल पुँजीवादी सरकार मुर्दाबाद। दलाल पुँजीवादको पक्ष पोषक सरकार मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। 22 अर्ब विद्युत पक्यौता रकम असुल गर। 22 अर्ब विद्युत पक्यौता रकम असुल गर। दलालहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार। मुर्दाबाद। अधिनायकवादी राज्य सत्ता मुर्दाबाद। नेपाल आमा जिन्दाबाद। 22 अर्ब पक्यौता रकम असुल गर।
मेरो दीपक भट्ट हो। म यो कार्यक्रमको लागि भनेर आएको मान्छे होइन, तर संयोगले यहाँ पर्यो र प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो यहाँ। हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ।
यो प्रहरीले
दुई तिहाईको सरकारसँग लड्न सक्नुहुन्छ अब सडकबाट?
होइन, हामी दुई तिहाई होइन। अब बङ्गलादेशमा तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि, त्यो अवस्थामा तपाईँले देख्न सक्नुभयो अहिले कहाँ छिन् उनी। जनताको पावर भनेको दुई तिहाई पाँच तिहाई भन्ने हुन्न, जनताको पावर भनेको सर्वे सर्वा हो। त्यहाँभन्दा माथि कुनै सत्ता नै छैन, त्यहाँभन्दा पावरफुल केही पनि छैन।
ठुला दल छन्।
ठुला दल भएर नि त्यो हामीले बनाएको हो, हामीले बनाएको होइन। तिनीहरू ठुला कसले बनाएको तिनीहरूलाई ठुला ल भनिदिनुहोस् त, हामीले बनाएको होइन।
प्रहरीले यति बेला धरपकड पनि गरेको छ, विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेर लगेको छ, लाठीचार्ज पनि भयो। तपाईँ के भन्नु?
सम्पूर्ण मेरो देशवासीलाई म नमस्कार भन्न चाहन्छु म। र अहिले यो जुन सरासर हेरिरहेको छ यो आन्दोलनकारीहरूको नि गल्ती छ यसमा होइन, प्रहरीहरूले केही पनि गर्नुभएको छैन उहाँहरूले होइन। र यदि उहाँको आन्दोलन यदि ठिक छ, उहाँ कुनै विद्यार्थी कुनै सङ्घको विद्यार्थी हुनुहुन्छ कि होइन, कुनै क्याम्पसको हुनुहुन्छ कि कहाँको विद्यार्थी हुनुहुन्छ, कहाँबाट परिचालित हुनुहुन्छ उहाँहरू आज एक्कासी आउनुभयो, उहाँहरू झडप उहाँबाट सुरु आएको हो, झडप उहाँबाट सुरु आएको। आज 8 महिना भइसक्यो एउटा महिला यहाँ आज सडकमा यसरी बिमारी लास घर बस्दाखेरि यिनीहरूका बाउको यिनीहरूको पिण्ड कहाँ गएको थियो यिनीहरू अहिलेसम्म?
तपाईँ प्रहरीकै पक्षमा हो त्यसो भए?
म यो देशको नागरिक हो, यो देशमा म शान्ति चाहन्छु, म चाहन्न मेरा दाजुभाइको यहाँ रगत बगोस्।
कुलमानको विषयमा के भन्नुहुन्छ? जसरी उहाँहरू सडकमा आउनु भएको छ यति बेला कुलमान घिसिङलाई सरकारले काम गर्न दिएन भनेर, तपाईँ के भन्नुहुन्छ यो विषय?
होइन, मैले चाहिँ के हेरिरहेको छु, 8 महिनाको यो अन्तराल जुन सडकमा म सुतिरहेको छु, यो अन्तराल म के हेर्छु भनेपछि यहाँ जति पनि सडकमा आउँछन् सबका सब परिचालित, कोही पार्टीबाट छन्, कोही सङ्घबाट छन्, कोही दलबाट छन्, सबका सब परिचालित छन्। एउटा हामी चाहिँ एउटा विशुद्ध निस्वार्थ भनेको म र एकजना महिला दिदीबहिनी हुनुहुन्छ उहाँ, हामी दुईजना बसिरहेको छौँ निस्वार्थ, बाँकी सबका सब परिचालित छन् यहाँ।
कुलमानको विषयमा प्रष्ट रूपमा बताइदिनु।
हजुर, कुलमानको घिसमा हेर्नुहोस्, यहाँ दुधले नुहाएको कोही पनि छैन, न कुलमान होस् न सुलमान होस्, कोही पनि छैन दुधले नुहाएको। खालीको खाली साराका सारा यो देश कसरी चुस्ने, कसरी यो तान्ने, शोषण कसरी गर्ने हो, सबै लागि परेका छन्। हेर्नु, हिजो माओवादीको सरकार थियो, एमाले काङ्ग्रेसले विरोध गरेका थिए, आज एमाले काङ्ग्रेसको सरकार छ, माओवादीले विरोध गरिरहेछन् भने चाहिँ यो त सरासर गलत हो नि। यसलाई त दोस्रो बङ्गलादेश बनाउन चाहिरहेको
कुलमान त कुनै पार्टीका होइनन् नि, कुलमान त निष्पक्ष व्यक्ति हुन्, स्वतन्त्र व्यक्ति हुन्, उनलाई त काम गर्न दिनु पर्यो नि अहिलेको सरकारले।
यस्तो हो के। ठिक छ, हिजोको दिनमा बत्ती थिएन, हिजोको दिनमा बत्ती थिएन, यो कुरा हामी सबै जनताले मानिरहेछौँ। तर यहाँ दुधको चोखो कोही पनि छैन, दुधको चोखो कोही पनि छैन। दुधको साँची बिरालो हुन सक्छ? कहिले पनि हुन सक्दैन।
तपाईँले कुलमानलाई पनि त्यही फोहोरको टोकरीमा मिसाउन त मिलेन नि, उहाँ त राम्रो मान्छे हो, लोड सेडिङ हटाउनु भयो, उहाँले राम्रो काम गर्नुभयो, अन्धकारबाट हटाउनु भयो।
उहाँले अन्धकारदेखि हटाएर जनताले उहाँले भित्रभित्र कति काम गर्नुभएको छ जनता जान्नु न, जनतासँग बुझ्नु न तपाईँ, उहाँको गएर फाइल खोल्नुहोस् न, उहाँको कर्मकाण्ड हेर्नुहोस् न, उहाँले बचाउने मान्छेलाई हेर्नुहोस् न, कहाँबाट आउनु भएको छ, उहाँहरू कोबाट परिचालित भएर आउनुभएको छ हेर्नुहोस् न तपाईँ। यहाँ
तपाईँ कुन राजनीतिक दलसँग आस्था राख्नुहुन्छ?
म यो फोहोरी राजनीति दलबाट म कुनै पनि आस्था राख्दैन। म एउटा स्वतन्त्र व्यक्ति हो। मैले न्याय नपाएर, मैले कानुनबाट मैले न्याय पाएँ, राज्यबाट मैले न्याय पाएको छैन। म सडकमा लावारिस बसेको छु। म चाहन्थेँ भने मैले पनि मेरा दिदीबहिनी बोलाएर मैले पनि यहाँ आन्दोलन गर्न सक्थेँ, आतङ्ककार मचाउन सक्थेँ नि मैले यहाँ पनि, तर म ठिक छ, म डलिरहेको छु।
अहिलेका पार्टीहरूमध्ये कुन पार्टी, कुन नेतालाई मन पराउनुहुन्छ तपाईँ?
यहाँ म कसैलाई मन पराउँदैन, सबका सब कुकुर छन् यहाँ, सबका सब कुकुर छन्, गतिलो कोही पनि छैन। यहाँ हेर्नु, दुधको साथी बिरालो भने जस्तै दुधको साथी नेता र नेताका साथी जनता। हेर्नुहोस्, जस्ता जनता त्यस्तै नेता।
आउँदैनौँ। हामी यो राज्यसँग अब विद्रोह गर्न तयार भएका हौँ। हामी सबै कुरा त्यागेर सडकमा आएका हौँ। हामी कुनै गफ दिन सडकमा आएका होइनौँ। तपाईँहरूको सत्तामा तपाईँहरू जाँदै गर्दा तपाईँको बाउको भित्ता होइन त्यो सत्ता, तपाईँको निजी कम्पनी होइन, यो राज्यको करबाट चलेको सत्ता हो। तपाईँले यो देश बनाउन सक्नु भएन, यो देश चलाउन सक्नु भएन। तपाईँ त्यो पदमा बसिरहन औचित्य छैन। तपाईँले प्रहरी दमन गरेर हाम्रो ज्यान लिन खोज्दा पनि हामी डराउँदैनौँ। हामी त अलरेडी राज्यका लागि शहादत प्राप्त गर्ने भनेर मुटु बोकेर सडकमा आएको मान्छे हो। तपाईँको जसरी त्यो किर्मुलाको जस्तो मुटु बोकेर हामी आएको मान्छे होइन।